हेलो हेलो नमस्ते जोरले सबैजनालाई। Welcome back to Rana vlog, vlogging Rana है। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि न्यू डे अनि न्यू भ्लग है। अहिले घरबाट बाहिर निस्किँदै गरेँ अनि फेरि भ्लगिङ बनाउँदै। अनि के छ तपाईँहरूको खबर, सबैजना सन्चै हुनुहुन्छ होला। भ्लग कस्तो लागिरहेछ तल कमेन्ट बक्समा लेखिदिनु होला है। अनि केही त्यस्तो के भन्छ सुल्झाउनु पर्ने गर्नुपर्ने कुराहरू केही छ भने भनिदिनु होला है। तपाईँलाई कस्तो लाग्छ भनिदिनु होला। अहिले चाहिँ यता बल्खु जाँदै गरेको, अनि बल्खु जाँदा जाँदै अरू अरू काम पनि सिकाउनु पर्यो भनेको दुई तिनवटा काम। पहिला सुरुमा चाहिँ यो महाङ्काल जान लागेको म चाहिँ है, पानी ट्याङ्कीमा। अहिले हामी हरिबोटबाट पैका चोकतिर जाँदैछौँ। पैका चोकबाट त्यसपछि हामी यता रामेटी हुँदै, पैका चोकबाट नभए हुन्छ त तेन्जिङ चोकतिरबाट जानु पर्ला है। अलिक बाटो त्यताबाट राम्रो छ क्या। अहिले यता यो अस्ति चुनावभन्दा अगाडि पिच गरेको है, अनि अहिले बाटो चाहिँ दामी छ क्या। बाइक साइक चलाउन गाडी चलाउनलाई मजा छ है। लगभग कति 6-7 वर्ष 7-8 वर्षपछि नै पिच गऱ्यो होला कि यिनीहरूले। चुनावको बेलामा भोट तान्नु पऱ्यो नि त है, यसो भोट तान्नलाई पिच गरे जस्तो गरिदियो है। अनि मान्छेहरूले पत्याइहाल्छ फेरि। अब चाहिँ महाङ्कालमा म जान्छु अनि त्यहाँ पानीको बिल तिर्नु छ है। पानीको बिल तिरिसकेर सिधै बल्खु जान्छु होला। मेरो त्यहाँ ट्रान्सक्रिप्ट लिनुपर्ने थियो क्या आज, ब्याचलरको अस्ति ब्याचलर लगभग ब्याक पेपरहरू क्लियर गरेर है ट्रान्सक्रिप्ट लिनु थियो। अनि अहिले ट्रान्सक्रिप्ट पनि लिन जाउँ। अनि आज त्यसको बारेमा पनि अलिकति मैले जानेको इन्फर्मेसनहरू होइन, अब के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सेयर गरौँ भनेर पनि भ्लग बनाएको। अहिले चाहिँ हामी तेन्जिङ चोक आइसक्यो है। अहिले चाहिँ म महाङ्काल पानी ट्याङ्कीमा आइसकेँ है। पानीको बिल तिर्ने ठाउँमा चाहिँ पहिला यहाँनिर बाइक राखौँ। अनि हाम्रो चाहिँ मिटर जडान गरेछ क्या। अनि मिटर जडान गरेकोहरूको चाहिँ पहिला भित्र कम्प्युटरमा चढाएर अनि कति युनिट उठाएछ त्यही अनुसार चाहिँ तिर्नुपर्छ है। पहिला हामी 4 नम्बरमा जानुपर्छ। 4 नम्बरमा गएर यो घरको मिटरको फोटो देखाएपछि चाहिँ उनीहरूले यति पैसा भनेर चढाइदिन्छ होइन। अनि यता बाहिर यहाँनिर आएर फेरि तिर्नुपर्छ कि, यहाँनिर आएर लाइन बसेर तिर्नुपर्छ। आज मान्छे खासै रहेनछ। त्यहाँनिर चढाइसक्यो होइन, कम्प्युटरमा चढाइसकेपछि अब यता बाहिर आएर उनीहरूले यति भनेर भन्छ कि त्यो भित्र जति चढाएर चाहिँ त्यति नै तिर्नुपर्छ कि हामीले। आज खाली रहेछ त। अहिले चाहिँ म यहाँ महाङ्कालको पानी ट्याङ्कीबाट है पानी तिरिसकेर निस्किँदैछु। अनि यता चुचुपाटी जाँदैछु है। अनि अब हामी यता त्रिपुरेश्वर हुँदै हामी बल्खु पुग्छौँ है। अनि अघि मैले यही पानीको विषयमा मिटरको विषयमा कुरा गरेको थिएँ। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले मिटर जडान नगरिकन पानी चलाउँदाखेरि चाहिँ मन्थली त्यस्तै 1100 होइन, 700 1100 त्यस्तै पर्छ क्या। अनि तपाईँको मिटर जडान गरिसकेपछि चाहिँ 10,000 लिटरभन्दा तल भनेको मतलब चाहिँ 10 युनिटभन्दा तल चाहिँ हाम्रो 150 रुपियाँ पर्यो है। 10 युनिटको अब भनेपछि 10,000 लिटर आउँछ 10 युनिटमा, अनि 150 रुपियाँ पर्यो। अनि अब 10 युनिटभन्दा माथि नाग्ने बित्तिकै होइन, 10,000 लिटरभन्दा चाहिँ माथि क्रस हुने बित्तिकै तपाईँको युनिटको चाहिँ 48 रुपियाँ पर्छ क्या। अनि अब आफूले जति थोरै किफायत गरेर पानी चलायो त्यति सस्तो हुने त हो नि होइन। अनि कहिलेकाहीँ हाम्रो चाहिँ अब त्यही हो, आज चाहिँ कति 250 तिरेँ मैले। अस्ति अस्ति चाहिँ धेरै चलाएको बेलामा चाहिँ त्यही 700 800 500 600 हेरी हेरी घरमा तल भाँडा चाहिँ एक फ्ल्याटमा मात्रै हो क्या, त्यही भएर। अनि त्यही हो, अब तपाईँहरू पनि मिटर जडान गरेको छैन भने मिटर जडान गर्नुहोस्।
मिटर जडान गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दा पहिला टोलको घरको मान्छेहरूले चाहिँ एउटा समिति जस्तै बनाएर होइन त्यहाँनिर पेस गर्नुपर्छ। अनि उनीहरूले सबैले आएर मिटर जडान गरिदिन्छ क्या त्यहाँ सरकारी मान्छे खटाएर। अनि त्यसपछि अलिकति आफूलाई सस्तो पनि पर्छ, आफूले चलाएको जतिको तिर्न पाइयो नि त पानीको होइन। त्यही हो। अब हामी बल्खुमा भेट्छौँ है त गाइस। अहिले चाहिँ म हाम्रो टियु परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ आइसकेँ है। अनि यहाँ भर्खर बाइक राखेर अब भित्र जाँदै गरेको। त्यो चाहिँ सबै बाइकको पार्किङहरू हो है। आमामा लाइन त के हो त, खतरा रहेछ। यो चाहिँ खास तपाईँको भाउचरको लाइन हो है। अनि भाउचरको काउन्टर चाहिँ दुईवटा छ क्या। अनि अहिले यो 2-3 बजीसम्म यस्तै हो, प्याकै हुन्छ। म यताबाट जान्छु, यहाँबाट अलिक भिड छ क्या। अनि यहाँनिर कस्तो छ भन्दाखेरि तपाईँको केही काम गर्नलाई पनि पहिला भाउचर क्लियर गरेर अनि नेपाली कागजवाला फर्म हुन्छ निवेदन जस्तो, त्यो चाहिँ हामीले लिएर त्यहाँ भाउचर बुझाउने ठाउँमा देखाउनुपर्छ। अनि त्यहाँनिर छाप हान्छ नि, त्यही फर्म अथवा त्यही कागजहरू चाहिँ डकुमेन्ट सँगसँगै राखेर दिने हो। अनि यहाँनिर चाहिँ तपाईँको फर्मको लागि ट्रान्सक्रिप्टको लागि सबै यहीँनिर लिने हो क्या। रजिस्ट्रेसन कायम ट्रान्सक्रिप्टको लागि के को लागि होइन। जस्तै एउटा स्याम्पल म देखाउँछु तपाईँलाई। म्याम ट्रान्सक्रिप्टको लागि दिनु एउटा, ट्रान्सक्रिप्टको लागि, ट्रान्सक्रिप्ट र रजिस्ट्रेसन कायमको लागि, रजिस्ट्रेसन कायम पनि एउटा दिनु, रजिस्ट्रेसन कायमको लागि हजुर। Thank you ma'am. यस्तो दुईवटा हुन्छ क्या फर्म चाहिँ। यो चाहिँ हामीले भर्नुपर्छ है, भरिसकेर अनि फोटोहरू चाहिँ केही चाहिँदैन। अनि त्यहाँ भाउचर लिने ठाउँमा चाहिँ पैसा तिरिसकेपछि यहाँनिर छाप हानिदिन्छ क्या। अनि त्यो छापले चाहिँ अलिक तपाईँलाई प्रुफ हुन्छ भनौँ न। अनि अहिले चाहिँ म 16 नम्बर, 16 होइन 17 नम्बर कोठामा गएर अस्ति मलाई त्यो भाउचर दिएको छ क्या,
पाण्डेहरू।
भाउचर दिएको छ है। अनि त्यही भाउचर देखाएर चाहिँ ट्रान्सक्रिप्ट लिनुपर्छ है। 17 नम्बरमा हो। पहिला म ट्रान्सक्रिप्ट लिन्छु नि, बाँकी तपाईँहरूलाई इन्फर्म गरौँला है। 2 बज्न 20 मिनट रहेछ, ठिकै भयो। न 2 देखि 3 बजीसम्म फेरि कुर्नुपर्छ क्या। 17 नम्बर चाहिँ यहीँ होला, 17, 17 हो। ट्रान्सक्रिप्ट लिने बेलामा चाहिँ तपाईँको यस्तो भाउचर दिन्छ कि तिनीहरूले। हामीले यता त्यो ग्लोबल आइएमईमा हामीले जति तिर्छ नि ट्रान्सक्रिप्टको लागि त्यसको चाहिँ चार्ज गरेको चाहिँ, अनि यो छाप हानेर चाहिँ यहाँनिर तपाईँको गर्दै हुन्छ कि। अनि यो छाप हेरेर अनि यो अलिकति अफिसियल्ली भयो नि त तिरेको छ भनेर, अनि यो देखाएपछि चाहिँ हामीलाई ट्रान्सक्रिप्ट दिन्छ। यो चाहिँ नम्बर होला मेरो ट्रान्सक्रिप्टको नम्बर होइन। अनि त्यही हो, यो देखाउने अनि ट्रान्सक्रिप्ट दिन्छ नि।
बुझ्नुभयो? आउँदाखेरि त्यो पनि अनि लिएर आउनुपर्छ।
आइडी भन्नाले
प्लस त्यो भाउचर पनि ल्याउनु होला रजिस्ट्रेसन कायम।
लाइसेन्स पक्नु ल दिनुहोस् न।
के को लागि चाहियो?
के अरे,
अरू के के छ?
Thank you. So म चाहिँ अहिले ट्रान्सक्रिप्ट लिइसकेर एकछिन यहाँ अलिकति हल्ला नभएको ठाउँतिर अलिकति शान्त ठाउँमा बसेको छु होइन। यसको चाहिँ अलिकति थोरै एक्सप्लेनेसन गरौँ भनेर। अहिले चाहिँ म यो परीक्षा नियन्त्रण कार्यालय बल्खु काठमाडौँमा हो। तपाईँको अब ट्रान्सक्रिप्ट नयाँ निकाल्नु परेमा अथवा तपाईँको हराएर तपाईँले फेरि निकाल्नु पऱ्यो भने चाहिँ यहाँ बल्खुमै आउनुपर्छ होइन। मेरो चाहिँ अब नयाँ हो, तर मेरो ब्याक पेपर थियो कि खास, अनि ब्याक पेपरको पास भइसकेपछि चाहिँ ट्रान्सक्रिप्ट लिन आएको थिएँ। अनि पहिला सुरुमा हामीले निवेदन भर्नुपर्छ भन्ने कुरा आउँछ। अनि निवेदन भर्दाखेरि चाहिँ यस्तो यो नेपाली कागजवाला फर्म हुन्छ कि है, यो चाहिँ तपाईँको ट्रान्सक्रिप्टको लागि हो। यस्तो हुन्छ, यहाँनिर दिइरहेको हुन्छ कि के के हो भनेर होइन, निवेदकले ध्यान दिनुपर्ने कुराहरू भनेर यस्तरी यहाँ हुन्छ। अनि यहाँनिर अब त्यही हो, तपाईँको सुरुमा पुरा नाम चाहियो, त्यसपछि तपाईँको विद्यार्थीको पुरा नाम अङ्ग्रेजीमा नेपालीमा भनेको छ, अनि त्यसपछि अध्ययन संस्था वा संकाय भइहाल्यो, त्यसपछि क्याम्पसको नाम होइन, अनि त्यसपछि मूल विषय के हो, म्यानेजमेन्ट, अरू अरू हुन्छ नि तिनीहरू। मेरो चाहिँ म्यानेजमेन्ट थियो, मैले म्यानेजमेन्ट गरेँ होइन। त्यसपछि उत्तीर्ण गरेको त भनेपछि कुन इयरमा चाहिँ लास्टमा आएर पास भएको त्यो इयरको यहाँ चाहिँ चाहियो होइन। अनि यहाँनिर तल यो तपाईँको परीक्षा दिएको विवरण भनेको छ नि, यहाँनिर चाहिँ तपाईँको यो प्रथम वर्ष, अनि त्यसपछि द्वितीय वर्ष, तृतीय वर्ष होइन। मेरो पालोमा चाहिँ तृतीय वर्षसम्म थियो, अहिले चाहिँ चतुर्थ वर्षसम्म छ, फोर्थ इयरवालासम्मै हो नि त। भनेपछि यहाँनिर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरुमा आफूले जुन इयरमा दिएको हो नि, पहिला सुरुमा एक्जाम दिएको चाहिँ यहाँ लेख्ने, अनि ब्याक पेपर लागेर कतिवटा ब्याक पेपर कतिचोटिको ब्याक पेपरमा चाहिँ पास भएको भनेर यहाँ सिरियली आउनुपर्छ। जस्तै दुईचोटि फेल भएको भने दुइटै हुनु पऱ्यो होइन, कुन इयरमा दिएको भनेर त्यो इयरको चाहिँ तपाईँको हामीले लेख्नुपर्छ कि यति सालमा चाहिँ त्यो ब्याक पेपर दिएर पास भएको भनेर। त्यसै गरी तपाईँको सेकेन्ड इयरमा पनि त्यही हो, थर्ड इयरमा पनि त्यही हो। यदि तपाईँको रेगुलर छ भने तपाईँको यति सालमा पास गरेको भने यसरी सिरियली जाँदा भयो होइन। अनि मेरो चाहिँ खास 3 वर्षसम्म हो। अनि मेरो चाहिँ अस्ति एउटा कर्पोरेट फाइनेन्स भन्ने चाहिँ बाँकी थियो कि, अनि मैले चाहिँ यहाँनिर पहिला दिएको साल अनि पछि ब्याक पेपरमा फेरि पास गरेको साल चाहिँ मैले यहाँ लेखेँ। अनि त्यसपछि यहाँ तपाईँको दस्तखत भइहाल्यो। अनि यसपछि अर्को भनेको चाहिँ यसमा समेट्नुपर्ने डकुमेन्ट्सहरू भनेको चाहिँ तपाईँको हाम्रो के भन्छ मार्कसिट हुन्छ नि, जुन first year second year third इयरको, त्यो पनि तपाईँको चाहियो होइन। अनि त्यसपछि तपाईँको जस्तै ब्याक पेपर लागेर यदि तपाईँले पास गर्दाखेरि तपाईँको छुट्टै आउँछ कि फेरि मार्कसिट होइन, एउटा मात्रै विषयको यति मार्क्स भनेर छुट्टै आउँछ, अनि त्यो मार्कसिट पनि चाहियो। जे होस् तपाईँको फेल भएको मार्कसिटहरू चाहिँ सबै छुटाउनु भएन, हामीले चाहिँ फोटोकपी बुझाउनु पर्छ है। अनि तपाईँको रजिस्ट्रेसन कार्ड पनि चाहिन्छ है। रजिस्ट्रेसन कार्डको फोटोकपी भनेको जुन चाहिँ तपाईँलाई कलेजबाट अथवा क्याम्पसबाट चाहिँ प्रोभाइड गर्छ होइन, first year second year third इयरभित्र तपाईँको आउँछ क्या, यहाँ टियुले नै पठाउने हो कलेजमा, अनि तपाईँले त्यहाँबाट रिसिभ गर्नुपर्छ। अनि त्यो रजिस्ट्रेसन कार्डको फोटोकपी भयो, अनि तपाईँको ब्याचलरको सबै इयरको ओरिजिनल मार्कसिटको फोटोकपी चाहियो। अनि त्यहाँनिर तपाईँको अर्को भाउचर होइन, मैले यो ट्रान्सक्रिप्टको लागि चाहिँ यहाँनिर तपाईँको कति छ, स्नातक तह 450 होइन, स्नातकोत्तर तह 550 भनेको छ। हाम्रो चाहिँ ब्याचलरको चाहिँ कति 450 तिरे जस्तो लागेको थियो मैले। अनि त्यसमा यसमा चाहिने भने यति हो है। अनि अर्को भनेको चाहिँ यो रजिस्ट्रेसन कायम गर्ने पनि चाहिँदो रहेछ क्या। पहिला मैले यो भरेँ, त्यसपछि एकछिनमा गएको अनि डकुमेन्ट्स बुझाउने ठाउँमा पो रजिस्ट्रेसन कायम भएर रहेछ, कायम गर्नुहोस् भनेर भन्यो क्या। अनि रजिस्ट्रेसन कायम गरेको चाहिँ कति 300 लाग्यो, 300 नै लाग्यो। अनि यसको लागि चाहिँ फेरि भाउचरमा फेरि पैसा तिरेर अनि फेरि लाइन बसेर गएर अनि कति 2 नम्बरमा गएर होइन, अनि त्यहाँनिर बुझाएँ। अनि त्यहाँबाट फेरि अर्को यता यो कुन चाहिँ रातो बिल्डिङ यता पारिपट्टि पठाएँ क्या। अनि त्यहाँनिर डकुमेन्ट बुझाइसकेपछि चाहिँ अनि 15 दिनपछि चाहिँ आएर चाहिँ मैले यो ट्रान्सक्रिप्ट लिन पाएँ होइन। अनि त्यही हो, तपाईँले अब ट्रान्सक्रिप्टको लागि चाहिँ आज जस्तो आज दिनुभयो भने 15 दिनपछि चाहिँ पाउनुहुन्छ है। अनि तपाईँलाई अब त्यो भाउचरहरू चाहिँ दिएको चाहियो, त्यो भाउचर ल्याएर अनि बुझाउने हो। फोटोको चाहिँ खासै मैले आवश्यकता देखिनँ, त्यही हो। अब अरू बाँकी चाहिँ म तल तपाईँलाई एकचोटि फेरि सर देखाइदिन्छु। अनि त्यही हो, एकछिनमा फेरि भेटौँ है त। सो म चाहिँ अघि यतातिर बसेर बोलिरहेको थिएँ है, त्यहाँनिर बसेर बोलिरहेको थिएँ म। अनि अहिले कति 2 बजिसक्यो कि, अनि अहिले अलिकति सुनसान भयो है। अब खाजा खाने बेला छ नि त, अनि अब 3 बजेबाट मात्रै सुरु हुन्छ है। त्यही भएर तपाईँहरू आउनु पर्दाखेरि चाहिँ फर्स्ट our 10 बजीतिर आउनु है। अनि भाउचरमा लाइन साइन बस्नुपर्छ कि, त्यही भएर अलिकति एकजना भन्दा बरु दुईजना आए नि हुन्छ है। दुईजना आउँदाखेरि चाहिँ एकजना भाउचरमा लाइन बस्ने, एकजना फोटोकपी गर्न जाने अथवा फर्म भर्ने होइन। अनि फोटोकपी गर्ने ठाउँ चाहिँ अलिक तल छ, म देखाइदिउँला। अनि यहाँनिर जताततै हुन्छ क्या, सबै फर्म सम भर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो है। कोही प्लस टूको लागि, कोही एसएलसी, कोही ब्याचलर, कोही मास्टर्सको लागि ट्रान्सक्रिप्टको लागि आइरहेको हुन्छ क्या यहाँ। अनि यो चाहिँ तपाईँको अघि मैले भनिहालेँ है, फर्म सम लिने चाहिँ यहाँ हो। अनि यहाँनिर लेखिरहेको छ कि ट्रान्सक्रिप्ट फर्म बुझाउन तथा ट्रान्सक्रिप्ट लिनका लागि तलका कोठा नम्बरहरूमा सम्पर्क गर्नुहोला। सबै छ क्या यहाँ, अथवा नबुझेमा यहाँ सोधे पनि हुन्छ है। यहाँनिर खाजा खान गइरहेको छ, अहिले आउँछ एकछिनमा। अनि देख्न सक्नुहुन्छ मान्छेको भिड रहेछ। अनि ऊ यो रजिस्ट्रेसन कायमको लागि चाहिँ 2 नम्बरमा जानुपर्छ क्या, रजिस्ट्रेसनको कायमको लागि 2 नम्बरमा जानुपर्छ है। अनि 2 नम्बरमा गएपछि उता पारिपट्टिको यो रातो बिल्डिङमा पठाउँछ कि, हामी त्यतातिर पनि जाउँला। भाउचरको लाइन चाहिँ यही हो है। यहाँ दुईवटा काउन्टर छ, दुईवटा काउन्टरमा जुनमा बस्यो भने हुन्छ। अनि त्यहाँनिर छापसाप हान्ने भर्ने, अनि माथि 17 नम्बरमा जाने मेरो चाहिँ। अनि त्यही हो, एकचोटि उतापट्टि जाउँ न त है, त्यही हो लगभग है। अनि अर्को कुरा आयो यो दीक्षान्तरणको है, कन्भोकेसनको कुरा आयो। त्यो चाहिँ मेरो ट्रान्सक्रिप्ट लिन अलि ढिलो भयो है। म आएको दिनमा चाहिँ खुल्न चाहिँ खुलिरहेको थियो एप्लिकेसनको लागि, तर मेरो 15 दिनमा ट्रान्सक्रिप्ट आउने भएर चाहिँ मैले भ्याइनँ। अनि अब खोइ नेक्स्ट इयर ट्राई गर्न पाइन्छ पाइँदैन, एकचोटि सोध्नु पर्ला यहाँ है।
550 550 1100 200 1300 रुपियाँ दिनु।
सर एउटा कुरा सोद्धा हुन्छ?
है।
सर एउटा कुरा सोधौँ, एउटा कुरा सोध्न मिल्छ? त्यो अस्ति दीक्षान्तरणको लागि छुटेको थियो नि, त्यो जस्तो मैले आज ट्रान्सक्रिप्ट लिएँ होइन, अर्को वर्ष पाउँछु मैले कि पाउँदिनँ?
रजिस्टर।
अर्को वर्ष 80 सालकोमा 80 सालको कन्भोकेसनमा धान दिँदा पाइन्छ।
हजुर 80 सालको पनि पाइयो है। अनि जोस पाइन्छ नि
पाइन्छ। तपाईँको हालसालै भर्खरै ट्रान्सक्रिप्ट लिएको हो नि त, त्यसको डेट इस्यु त हालसालको आएको हुन्छ नि त, डेट इस्युको आधारमा हुने हो क्या।
यो अहिले? हजुर हजुर, ए ए ए भनेपछि नेक्स्ट इयरलाई पायो होइन त? हस्, thank you. मिल्ने रहेछ है, यो वर्षलाई चाहिँ मैले पाइनँ। अब यो अहिले 47 हो होइन, अनि अब 48लाई चाहिँ पाइन्छ कि हेरौँ। यता अब भ्यायो भने चाहिँ ट्राई गर्नु पर्ला है। बाहिर अब फोटो स्टुडियोतिर पनि पाउनु त पाउँछ है, तर अब अलिक महँगो लिन्छ कि। अनि त्योभन्दा बरु यतै यहीँबाट पाएको भए चाहिँ राम्रो हुन्थ्यो। अनि मैले त्यो रजिस्ट्रेसन कायम गरिसकेपछि चाहिँ यहाँ आएको थिएँ कि, यहाँनिर मलाई बोलाएको थियो। डकुमेन्ट्स त्यतिखेर के भाउचर के हेर्नलाई पो बोलाएको थियो कि मलाई, यहाँनिर बोलाएको थियो। अनि यहाँनिरबाट वहाँबाट बोलाएर यहाँ हेरेर अनि ओके गरिदिएपछि अनि म गएको थिएँ। ऊ यहाँनिर चाहिँ हो कि रजिस्ट्रेसन कायम भनेको त्यो हाम्रो अलिकति ग्याप भइसकेपछि है रजिस्ट्रेसन कायम चाहिँ गर्नुपर्ने रहेछ। ऊ यहीँनिर हो क्या, मेरो म्यानेजमेन्ट हो, म्यानेजमेन्टको चाहिँ यहाँ रहेछ। अनि अरू अरू फ्याकल्टी अनुसारको यता कता कता रहेछ क्या। सो त्यही हो गाइज है, अहिले चाहिँ यहाँ त्यो ट्रान्सक्रिप्टको लागि आएको थिएँ म, अनि लगभग ट्रान्सक्रिप्ट पनि लिएँ है। अनि मैले तपाईँहरूलाई अघि सुरुमा भनिहालेँ, ट्रान्सक्रिप्ट लिन आउँदाखेरि चाहिँ फर्स्ट आवरमा आउनुहोस्, 10 बजी आउनुहोस् होइन, त्यहाँ भाउचरमा लाइन बस्नु पऱ्यो नि त। अनि हामीले यो ग्लोबल आइएमईको यहीँ गर्नै पर्छ क्या हामीले, किन भन्दा त्यो तपाईँको निवेदन फर्ममा चाहिँ छाप हानिदिन्छ नि त। अनि त्यो छाप हानेपछि बल्ल तपाईँको अलिकति अफिसियल भयो होइन। त्यही भएर तपाईँले बाहिरको ग्लोबल आइएमईमा तिरेर चाहिँ हुँदैन, यहीँ आउनुपर्छ, लाइन बस्नु पऱ्यो होइन, छाप हान्नु पऱ्यो। अनि फर्ममा मैले भनेको डिटेलहरू होइन, तपाईँको ब्याचलरको रेगुलरको मार्कसिट, अनि ब्याक पेपर लागेको मार्कसिट होइन, अनि तपाईँको जतिचोटि फेल भएको त्यतिचोटि मार्कसिट नै चाहियो होइन। अनि त्योसँग तपाईँको रजिस्ट्रेसन कार्ड जुन चाहिँ तपाईँको सानो एउटा आइडी कार्डको उसमा हुन्छ होइन, सेपमा हुन्छ, अनि त्यो चाहिँ तपाईँलाई कलेजले प्रोभाइड गरेको हुन्छ। अनि तिनीहरू चाहिँ सबै तपाईँले फोटोकपीमा राखेर होइन, फोटोकपीमा राखेर तपाईँले फोटोकपीमा दिने, ओरिजिनल चाहिँ आफै राख्ने हो। अनि पछि मार्कसिट बुझाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ओरिजिनल चाहिँ उनीहरूले राख्छ, अनि तपाईँको त्यो ब्याक पेपरको मात्रै दिन्छ क्या है। यहाँनिर गाडी आयो कि फेरि डिस्टर्ब भयो जस्तो छ। अनि त्यही हो, अब फोटोकपीको लागि चाहिँ अलिकति तल यतातिर छ है, त्यहाँनिर फोटोकपी गर्न जाँदा नि भयो। अनि ट्रान्सक्रिप्ट लिन आउँदाखेरि चाहिँ दुई तिनजना आउनुभयो भने चाहिँ सजिलो हुन्छ, एकजना यता लाइनमा बस्ने, एकजना उता फोटोकपी गर्न जाने होइन। अनि अरू के छुट्यो त, त्यही हो होइन। अब तपाईँहरूलाई यदि केही नबुझेको अथवा मैले जानेको जति चाहिँ मैले भनिहालेँ। अनि दीक्षान्तरणको लागि मैले अघि भनिहालेँ तपाईँहरूलाई, यो इयरलाई चाहिँ मैले भ्याइनँ होइन। यिनीहरूको पनि कस्तो हुँदो रहेछ भन्दाखेरि डेट खोलिरहेको हुन्छ कि यति गतेदेखि यति गतेदेखि यति गतेसम्म भनेर डेट खोलेको हुन्छ। अनि त्यो डेटभित्र आएर चाहिँ आफ्नो ट्रान्सक्रिप्टको डकुमेन्ट्सहरू चाहिँ बुझाएर अनि एप्लाई गर्नु पायो क्या त्यो ड्रेसको लागि होइन। अनि अरू त्यही हो, तपाईँहरूलाई यदि केही सोध्नुपर्ने अथवा केही जान्न मन लागेको छ भने मैले जानेको जति तपाईँलाई सेयर गरौँला, तल कमेन्ट बक्समा लेखिदिनु होला। सो आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गरौँ है, अनि see you on next vlog है त गाइज। Okay bye.